चरङ्गे फास्ट फुड भनेर यहाँ लेखेको छ। यहाँ फ्राई हुँदैछ साथीहरू, हेर्नु है कति रातो राम्रो बनाएर फ्राई गर्नु भएको छ। ल हेर्नु, यसलाई चाहिँ चाखेर बताउनुहुन्छ जस्तो लाग्छ मलाई। मोमो, सेलरोटी, बटुक पकौडा, चुकौनी, chilli potato, honey chilli potato, Jerry puri paratha, pasta, chowmein, Singapuri chowmein, hakka noodles, spring roll, burger, Manchurian, thukpa लगायतका यहाँ खानाहरू बन्छ होइन। साथीहरू आज चाहिँ हामी यो के अरे चरङ्गे भन्ने ठाउँमा आएका छौँ। यहाँ हेर्नुहोस्, उहाँ दाइले चाहिँ बनाउँदै हुनुहुन्छ। आज चाहिँ के खाँदैछौँ हामीले सागर सर?
आज खाँदैछ हामीले सी मोमो।
सी मोमो। यहाँ कस्तो बनाउनुहुन्छ, एकदम राम्रो बनाउनुहुन्छ सी मोमो भन्ने हामीले सुनेर आएका हौँ। यो चरङ्गेमा पर्छ होइन। यो हेर्नुहोस् है, चरङ्गे फास्ट फुड भनेर यहाँ लेखेको छ। यो एकदमै फेमस ठाउँ हो चरङ्गेमा। हामी चाहिँ नास्ता खान सधैँ आउने ठाउँ हो। आज फुड भ्लगिङ गरौँ भनेर चाहिँ मैले एउटा भिडियो बनाउन थालेको छु। यहाँ बनाउन थाल्नु भएको। हेर्नुहोस् है मोमो, हेर्नु कति राम्रो मोमो बनाउनु भएको। अब सी मोमो बन्दैछ ल।
सी मोमो बन्दैछ आज।
अनि हजुरले कति भयो यहाँ यस्तो गर्न थालेको?
मेरो एक वर्ष भयो।
एक वर्ष भयो। ल बनाउनु हजुरले बनाउँदै गर्नु, म चाहिँ खिचिरहेको छु।
हजुर। ल हस् हस्।
हजुर राम्रो बनाउनु, यो चाहिँ एकदम मिठो बनाउनुहोस् है।
सी मोमो बन्दैछ आज।
धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, त्यस कारणले राम्रो बनाउनुहोस्।
मोमो फ्राई हुँदैछ सायद।
यहाँ हाम्रो सबिना मिस बस्नु भएको छ होइन, चटपटे खानु नि अरे उहाँले।
म त चटपटी खाने हो।
सागर सर बस्नु भएको छ है, हाम्रो चाहिँ फेमस हुनुहुन्छ अहिले। हाम्रो के अरे जीएस प्राइमको हाम्रो चाहिँ ऊ हुनुहुन्छ कि उद्घोषक।
जीएस।
हामी अलि पछाडि बस्छौँ, उहाँ चाहिँ उद्घोषक हो। हेर्नु कति सफा राम्रो चट्ट पारेर राख्नु भएको छ होइन। हामी त्यही भएर चाहिँ यहीँ खाना आउँछौँ क्या सधैँ। अब कसरी बन्दैछ हेर्नुहोस् है।
आउनु होला। यहाँ बन्छ चिल्ली पटाटो बन्छ, मन्चुरियन बन्छ, चाट, फुल्की, समोसा, मटर, जेरी छ, चिल्ली पटाटो बन्छ।
हजुर हजुर हजुर। ठ्याक्कै तपाईँले यो लोकेसन बताउनुहोस् त, ठाउँको नाम ठ्याक्क कताबाट आउँदाखेरि यहाँ आउने मान्छे।
देवदह 10 चरङ्गे, अनि यहाँ बुद्ध चोक भन्छ, बुद्ध चोक हो वन कार्यालयको छेउमा, देवदह 10 चरङ्गे, आउनु होला।
हजुर हजुर हजुर। मोमोको चाहिँ रेडी भएको छ यहाँ।
हजुर।
यो मोमो बनाएर रेडी पार्नु भएको। हामीले कुनै दिन मोमो बनाउँदाखेरिको पनि भिडियो खिच्नेछौँ।
यहाँ हजुर
यहाँ फ्राई हुँदैछ साथीहरू, हेर्नु है मजाले फ्राई हुँदैछ। यहाँ के के बन्छ त्यो पनि देखाउँदै गर्छु हजुरहरूलाई। यहाँ हेर्नुहोस् है, मोमो, सेलरोटी, बटुक पकौडा, चुकौनी, chilli potato, honey chilli potato, Jerry puri paratha, pasta, chowmein, Singapuri chowmein, hakka noodles, spring roll, burger, Manchurian, thukpa लगायतका यहाँ खानाहरू बन्छ होइन। कस्तो स्पेसल खालको बनाउनु भएको। यहाँ पानी आउँदाखेरिलाई पनि यो आउट क्षेत्रमा बसेर खाँदाखेरि एकदम मजा आउने हुन्छ। यतापट्टि हेर्नु यस्तो राम्रो जङ्गलको एरिया छ। यो चाहिँ बर्खे भेल भनौँ न, यो हिउँदमा त खासै बग्दैन तर बर्खामा बग्ने राम्रो चाहिँ यो दृश्य देखिन्छ। यहाँ कुखुरा हाँसहरू पनि चरिराखेका छन् साथीहरू, हेर्नु है। ल हेर्नुहोस्, यो लोकेसन पनि एकदम राम्रो छ। पिच रोडमा ठ्याक्क आउँदाखेरि भित्र एकदमै राम्रो रमाइलो रमणीय ठाउँ छ यहाँ। हेर्नुहोस् क्या राम्रो रातो भएर फ्राई हुँदैछ मोमोहरू है, दामी फ्राई हुँदैछ, एकदम मजाले दाजुले बनाउँदै हुनुहुन्छ। हामी सधैँ खाना आउने ठाउँ त हो, तर हामीले चाहिँ यसरी ब्लगिङ गरिरहेका थिएनौँ। आज चाहिँ यसो गर्नु पर्यो, दाइको पनि यसो यहाँ आउँदाखेरि खाने ठाउँमा थाहा पाओस् तपाईँहरू सबै कोही पनि घुम्न आउँदाखेरि यता यो घुम्ने जस्तो राम्रो ठाउँ पनि छ, पहाडको छेउमै छ।
आउनु होला।
लगभग यहाँ यतिकै माथि जाँदाखेरि पहाड देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले दृश्यमा होइन। यहाँ हेर्नुहोस् माथि त्यस्तो खालको छ। आजको मौसम एकदमै राम्रो रमणीय छ, एकदमै मौसमले च्यालेन्ज गरेको छ। हामीले त्यस कारणले यसरी फ्राई गरेर मोमो खाने आज कुरोकानी गऱ्यौँ, प्लान बनायौँ, त्यसरी खाँदैछौँ। हेर्नु कति रातो राम्रो बनाएर फ्राई गर्नुभएको छ। ल हेर्नु, सानो समोसाहरू पनि छ यतापट्टि।
छानाहरू।
यहाँ तपाईँको गोलगप्पे छ, पानीपुरी भनिन्छ हामीले खासमा। अब यहाँ कटिङ हुँदैछ हेर्नुहोस् है, एकदम स्पेसल कटिङ हुँदैछ। एकदमै मिठो खुवाउँछु, मिठो नभए पैसा नदिनुलाई भन्नु ह। हेर्दैछौँ हामीले आज कस्तो हुन्छ। दाइले एकदम च्यालेन्ज गर्न ह, मैले चाहिँ राम्रो बनाएर खुवाउँछु तपाईँहरूलाई, तपाईँहरूले खाएर चाहिँ राम्रो छैन भन्न सक्नुहुन्न भन्नुभयो। बनाउनुहुन्छ जस्तो मैले चाहिँ देखिरहेको छु, किनभने म पनि चाइनिज इन्डियन कुक हो, त्यस कारणले गर्दाखेरि। ल हेर्नु यहाँ मजाले चाहिँ लसुन र अदुवाको पेस्ट भुनियो। अब यसमा प्याज गयो अनि सिमला मिर्च गयो होइन, मजाले भुट्ने कार्य हुँदैछ। हट गार्लिक सस जाल्दै राख्दै हुनुहुन्छ। अब हट गार्लिक ससले एकदमै टेस्टी बनाउँछ। चाइनिज आइटममा यो नभई नहुने एउटा मसला भनौँ अथवा यसलाई सस भनौँ, यो एकदम चाहिने सस हो। ल हेर्नु एकदम राम्रो देखिएको छ है, देख्दाखेरि त खाम खाम जस्तो देखियो। ल हेर्नु है, आज चाहिँ नयाँ आइटम खुवाउँछु तपाईँहरूलाई भन्नुभयो अनि त्यो भएर हामीले चाहिँ होइन।
अब यसमा जान्छ सस, टमेटो केचप सस,
अब यो टमाटो क्याचअप गयो। अब यसमा गयो सिरका, यसलाई चाहिँ के अरे भिनेगर भनिन्छ होइन।
थोरै भिनेगर,
अनि यसमा थोरै जाँदैछ नुन, नुन गयो।
हजुर,
ल ठिक छ, एकदमै राम्रो देखायो है। ल हेर्नु, खाँदाखेरि कस्तो हो त्यो हेर्न बाँकी छ। यसमा थोरै गयो यो अजिना, किनभने यो चाइनिज आइटममा अजिना भनेको एकदमै नभई नहुने कम्पलसरी हो, राख्नै पर्ने कुरा हुन्छ।
अजिना
अब यसमा जान्छ फ्राई गरेको मोमोहरू।
फ्राई मोमो
ल हेर्नुहोस् कति राम्रो, आहा। ल ल हेर्नु, ल हेर्नु है, भाइको चाहिँ स्किल हेर्नु, बवाल छ है। सागर सर कस्तो लाग्ला जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म?
राम्रै होला बनाइरहेको त केही हुन्छ जस्तो छ कि।
हो, केही हुन्छ जस्तो मलाई पनि लागिरहेछ। यहाँ के हो यो मायोनेस?
थोरै जान्छ यसमा माइनस सस।
ए मायोनेस, थोरै मायोनेस राख्दै हुनुहुन्छ यहाँ हेर्नुहोस् है, मायोनेस राख्नुभयो थोरै। यो एकदमै ठाउँ पनि राम्रो, खाना पनि राम्रो। यहाँ हाम्रो चाहिँ दाजु पनि एकदमै राम्रो। सरकारी जागिरबाट अवकाश प्राप्त भइसके पछाडि यहाँ चाहिँ यो पनि जनसेवा नै हो। यस्तो ठाउँमा आउँदा नास्ता खान भौतारिरहनु पर्ने अवस्था नआओस् भन्ने एउटा ऊ पनि हो, उहाँको आफ्नो व्यवसाय पनि हो।
रेडी भयो।
आफूले चाहिँ यो मेहनती हुन्छ के अरे सरकारी उसमा प्रहरी पुलिस दुईटा प्लेटमा सब हुँदैछ यो।
दुईटा प्लेटमा सर्भ हुँदैछ।
हाम्रो मिसले चाहिँ चटपटे खाने भन्नुभयो होइन? ल ठिक छ, चटपटे खाने भन्नुभयो। यो सब हुँदैछ है। अब सागर सरले यसलाई चाहिँ चाखेर बताउनुहुन्छ जस्तो लाग्छ मलाई।
प्लेटमा 12 पिस दिन्छु मैले एक प्लेटमा।
हजुर हजुर, 12 पिस आउँछ एक प्लेटमा यो। हेर्नुहोस् है, हेर्नु प्लेट पनि एकदमै राम्रो छ, चटनी राख्ने अलग भएको युनिक प्लेट छ। ल
वा के दामी बनाउनु
गजब गजब गजब, ल गजब छ। आज चाहिँ खाएर हेर्दैछौँ हामीले कस्तो बन्दैछ।
हेलो। वा महँगो बसाउ।
ल हेर्नु, यहाँ हाम्रो मिसले पनि महँगो बसायो भन्दै हुनुहुन्छ, सबिना मिसले।
मलाई दिनै दिदी।
एकदमै राम्रो बनाउनु हो। अब यसमा माथिबाट जान्छ काटेको खुर्सानी र प्याज अनि धनियाँ होइन।
यसमा जान्छ हल्का काटेको धनियाँ,
अनि यसमा जाँदैछ
थोरै तिल।
थोरै चाहिँ सिड जाँदैछ यो। अब यसमा चाहिँ काँटा चम्चा जाँदैछ। अब सर्भ गर्न सक्नुहुन्छ। उता सरलाई दिनुहोस् त, कस्तो छ बताउनुहुन्छ।
सर लिनुहोस् हजुर।
ल
होइन, उहाँलाई छोपिदिन्छु मैले।
समात्नु न तपाईँले। हाम्रो मिसले चाहिँ खासै खानु न, सागर सरले खाएर कस्तो छ भनेर बताउने कुरो भएको छ हाम्रो।
ल
एउटा पिस खानुहोस् र टक्क बताउनुहोस् त कस्तो छ,
यसमा चटनी पनि हो नि। मोमो खाइरहेको छु।
के छ?
अस्तिको जस्तै मिठो गराइदिनु है।
हजुर हजुर।
ल ठिक छ।
छोप्नु नत्र खाइदिन्छु।
टेस्ट चाहिँ कस्तो छ बताउनुहोस् यता ट्याक्क। यहाँ अरू साथीहरूले आएर खान खोजे पनि खान सक्नुहुन्छ होइन।
पैसा पनि 130, सिमा
130 हो रे सी मोमोको। यता बाख्रा आइरहेछ हेर्नुहोस् है, स्टिमको 100 हो।
फ्राई मोमोको 120।
यहाँ चटपटे बनाउँदै हुनुहुन्छ। अब हामी चाहिँ खान्छौँ। आजलाई बाई बाई। यहाँ धेरै आइटमहरू बन्छ, ती आइटमहरू देखाइरहनेछौँ तपाईँहरूले चाहेको खण्डमा। ओके बाई सर, बाई गरिदिनुहोस्, बाई गरिदिनुहोस्। Thank you.